चाहेको कुरा मागेको कुरा पुरा हुन्छ अरे। नाम थाहा छैन तिमीलाई? आमा सिँगै। हेलो गाइज एन्ड गुरुज भन्ने।
हामी गएको भए ठ्याक्कै पर्ने रहेछ।
कति उसो घर छिर्न त हामीलाई थाहा छैन। यो भिडमा चाहिँ बाँदर पनि लड्छ गाइज, त्यही भएर बाँदर आउँदैन।
पाप त लागिहाल्यो नि।
जय होस्, जय होस्। हेलो हेलो, आज मम्मी उता हुनुहुन्छ, युवान उता हुनुहुन्छ,
युवान उता हुनुहुन्छ, मामा
मामा यता हुनुहुन्छ।
हाम्रो यो
हाम्रो सेल्फी स्टिक
भ्लगिङ स्टिक।
होइन, सेल्फी स्टिक भन्छ।
Hello guys, good morning from Tokha. चाहिँ हामी यहाँ ट्याक्सी लिएर टोखामा आइपुगेको छौँ। अब हामी यहाँबाट गाडी चढेर जान्छौँ गाइज। हामी आज कहाँ जान्छौँ भन्दाखेरि हाम्रो यात्रा चाहिँ आज नुवाकोटको दुप्चेश्वर महादेव मन्दिरसम्म है त गाइज। भिडियो अन्तिमसम्म हेरिदिनु होला, रमाइलो मानिदिनु होला गाइज। खै कस्तो लाग्दैछ भिडियो कमेन्ट गरिदिन चाहिँ नबिर्सिनु होला गाइज। नयाँले चाहिँ सब्सक्राइब गरिदिनु होला गाइज भन्दै अब हामी लाग्छौँ यात्रातर्फ। ल गाइज, हामी चाहिँ यहाँ गाडीमा चढिसक्यौँ टोखाबाट। यो गाडी चाहिँ सामखुसीबाट लाग्छ होइन गाइज, दुप्चेश्वर दर्शनको। अब हामी चाहिँ यहाँ छौँ। हामी चाहिँ कहाँनिर पुग्यो भन्दाखेरि टोखाभन्दा ठ्याक्कै मुनिपट्टिको बाटो हो यो है। बस्तीबाट जान दिँदैन यो ठुलो चाहिँ, यता मेरो राइटपट्टि चाहिँ टोखाको बस्ती छ गाइज। अब हामी लाग्दैछौँ नुवाकोट। अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज है त। ल गाइज, हामी चाहिँ नुवाकोट प्रवेश गरिसक्यौँ। नुवाकोट प्रवेश गर्न साथै एकदम राम्रो भ्यू हेर्न पाइएछ। जोस अलिअलि हल्लिरहेको छ गाइज, भ्यू चाहिँ राम्रोसँगले खिच्न पाइरहेको छैन। ऊ पर तपाईँहरू हिमालहरू देख्न सक्नुहुन्छ गाइज, एकदम राम्रो देखिरहेको छ। बसको यात्रा चाहिँ यस्तै गाइज, यो हल्लिन्छ धेरै है, माइन्ड नगरिदिनु होला, इन्जोय गरिदिनु होला। आज हामीसँगै दुप्चेश्वर दर्शन गर्ने होला है त गाइज।
आमा सिँगै
पुरै चाइनिज स्टाइलले पो।
के खतरा खाइदियो त।
चाइनिजले सिकायो।
सिँगै हानिदिरहेको थियो भाइ।
होइन, चाइनिजको स्टाइल होइन।
हजुर।
खाऊ, समोसा खाऊ एउटा। खाऊ। हेलो गाइज, के छ गाइज?
हेलो गाइज एन्ड गुरुज भन्ने। यो छोरो हाम्रो युवराकी।
के अरे?
रत्न हुन्छ।
मैले त हराउनु भयो भने पछाडिबाट निस्किनु भयो। दाजुलाई एउटा इवानको र मेरो।
ल गाइज, अब हामी फेरि यहाँ यसो एकछिन बिसाएर अब हामी फेरि लाग्यौँ। हामी चाहिँ छौँ थानसिङमा गाइज। थानसिङको सिधा राम्रो बाटोमा यहाँ तपाईँहरू बाइक राइड गर्नु पनि आउन सक्नुहुन्छ गाइज। एकदम खतरा राम्रो बाटो छ है।
ल ल ल ल ल।
क्या बल्यो?
बाइक लडाइदियो कस्तो
साला टाइगन हाने त्यसले यार। कस्तो हाने त्यसले टाइगन यार।
पुरै यता र उता
अनि बिचरा अगाडि भएर झन् हान्ने झन् मार्छ।
हामी गएको भए ठ्याक्कै पर्ने रहेछ।
अनि
त्यो ह्यान्डल जग खान्छ नि त बेला बेला त।
सालमै छ क्या ब्लास्टिङ हाने त्यसले।
लाजमै रहेछ यो। हिजोको छोटा खेलेर गन्ध आइछ।
तपाईँहरूले देख्नुभयो गाइज एक्सिडेन्ट परेको। बाटो राम्रो भएर मात्र हुँदैन गाइज, राइडर पनि राम्रो हुनुपर्छ, सेफ राइड गर्नुपर्छ है त गाइज। ल गाइज, हजुरहरू आफ्नो भेहिकलमा हुनुहुन्छ भनेदेखि चाहिँ यहाँबाट यो राइटपट्टिको यो पुलबाट जान सक्नुहुन्छ, त्यहाँबाट चाहिँ छिट्टो पुग्छ गाइज। हामी चाहिँ उता तलपट्टिबाट अर्को पुलबाट घुमेर जान्छौँ।
अलि क्लोज गरेर जुम गर्ने।
काठमाडौँदेखि दुप्चेश्वरमा यो बसमा आएको चाहिँ गाइज 475 रुपियाँ पर्दछ टिकटको, वान वेको हो फेरि है। जाँदाखेरि 475, आउँदाखेरि 475 गाइज। 1500 बोकेर आयो भनेदेखि फुल पुग्छ है खर्च गर्नलाई, खाजा खान पुग्छ।
एक बजीसम्म भ्याउँछ त पूजा गरेर।
भ्याइहाल्छ।
ए मजाले तपाईँलाई ल्याउने पुरै ल्याउने हामी। त्यो जाने नै।
यता हातसम्म त
ल गाइज, छोरालाई भोक लाग्यो भनेर चाउमिन पनि खाइयो। हामी चाहिँ ठ्याक्कै अब यो पुल क्रस गर्दैछौँ। यो पुल क्रस गर्न साथै अब देउताको मन्दिर सुरु हुन्छ गाइज।
असर पर्नेको कुरै होइन क्या, म लिचेर आएको होइन नि त, बच्चालाई सुहायो भनेर लिएर गएर आइरहेको छु। यहाँ लाइन बस्दा हिउँ उताउँछु त म बच्चा भन्नु न। अब हिँडेर छ नि त जताततै ती बसेर हेरिरहेको छ मान्छे यार। हजुरआमा चाहिँ त्यहाँ देखिरहनु भएन त, फर्केर हेर्दा चस्मा लगाएर हिँड्दाखेरि देख्नु भएन तपाईँले? यता हात हल्लाउनु त, ल देख्नु भएन त्यहाँ। क्या कुरा गर्नुहुन्छ यार? कति उसको घरमा छिर्नु लाग्छ, हामीलाई थाहा छैन। झगडा गर्न आएर यहाँ भने यता हिँड्नु छोरो, यता यता छोरो, यता त्यताबाट होइन, यताबाट हिँड्नु नि, यताबाट हिँड्नु। कहाँनिर कुरा गर्ने भने कति न त्यसकै घरमा छिर्न आयो त, हामीलाई थाहा छैन हो भने।
एकजना होइन दुईजना पाउँदैन, हाम्रो पनि पेटमा बच्चा खै।
युवान सिधा है छोरो, सिधा है।
यहाँ चाहिँ लाइन बस्दाखेरि धेरै झगडाहरू पर्ने रहेछ गाइज है। कुरा नबुझ्नेहरू सबै जाँड खाएर दारू खाएर आउँछन् कि। यो लाइन बस्दा बस्दै देब्रेपट्टि साइडमा आयो। यहाँ चाहिँ गणेश भगवान्को मूर्ति छ गाइज। पहिला गणेश भगवान्लाई पूजा गर्ने, ढोग्ने, अनि त्यसपछि माथि उक्लेर दुप्चेश्वर दर्शन गर्न जाने गाइज। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा लाखौँ लाख धन्यवाद छ तपाईँ सबैजनालाई। राम्रोसँगले हेरिदिनु होला गाइज। यहाँ चाहिँ झर्ना पनि रहेछ, कस्तो राम्रो क्या, त्यहीँ मन्दिर त्यहीँ झर्ना है। आनन्द हुने मन गाइज। ल अन्तिममा हेरिदिनु होला, साथ दिनु होला है त गाइज।
हेलो हेलो, सब्सक्राइब गरिदिनु भन्ने क्या।
हेलो गाइस, यति बेला हामी चाहिँ दुप्चेश्वर महादेवको छौँ मन्दिरको दर्शनको लागि र एकदमै नजिक आइसकेको छौँ।
यति बेला हामी चाहिँ लाइनमा बसिरहेछौँ, नगर न छोरो।
अब जस्ट हाफ एन आवरमा चाहिँ हाम्रो मन्दिर आइपुग्नेवाला छ र त्यस पछाडि हामी पूजा गरेर यहाँका झरनाहरू, खोलाहरू, यहाँका नदी नालाहरूको भ्रमण गरेर हामी चाहिँ फेरि पछाडि काठमाडौँ फर्किनेछौँ आजै साँझ। अनि त्यस पछाडि
ए आमा, मेरो छोरोले आफै टी सर्ट लगाइसकेछ यहाँ। छोरो
यहाँसम्म।
छोरोलाई कस्तो लागिरहेछ छोरो भनिदेऊ त, राम्रो लागिरह? भोक लागेछ कि छैन छोरो? लागिसक्यो फेरि अघि भर्खरै खाएर। आमा, मेरो छोरोलाई चाहिँ फेरि भोक लाग्यो गाइज।
यस्तो छ युवानु। मेरो युवरागी कता ल ल बिस्तारै हेरेर छोरो। मम्मीले पठाइदिने भिडियो। मिस you mummy भन्दै।
होइन मलाई भगवान्ले होइन भगवान्ले अलिक छिटो आउनु परिवारलाई सँगै पर्खिरहेको छु।
त्यही भन्नुभएको क्या
पाप त लागिहाल्यो नि, आँखामा पऱ्यो।
अघि चाहिँ आम्मामा भएन अरूलाई, मेरो बुढी र छोरीलाई छोडेर आएको छु भन्ने।
ल गाइज, हामी चाहिँ अलमोस्ट आइपुग्न लाग्यौँ। ठ्याक्कै यहीँ माथि छ, त्यहाँ हुनुहुन्छ त्यहाँ
अगाडि अगाडि भन्ने
अगाडि अगाडि। अब हामी आइपुग्न लागिसक्यौँ। हामीभन्दा अलिकति अगाडि हुनुहुन्छ हाम्रो भगवान् है। अनि हामी दर्शन गर्छौँ। मेरो छोरोलाई चाहिँ भोक लाग्यो भनिरहेछ, त्यही भएर हामी छिटो छिटो दर्शन गरेर छिटो छिटो खान्छौँ भन्ने हामीलाई लागिरहेछ, होइन त छोरो? ल जाउँ अगाडि। बाटो चाहिँ यस्तो डेन्जर रहेछ। बाटो चाहिँ यहाँ चाहिँ कारोबार भइरहेको रहेछ बन्नेवाला। के खाले म अलिकति यतापट्टि है। जाऊ न युवान, युवा तिमी पनि जाऊ न उता पूजा गर जाऊ। युवानलाई गाइज हाम्रो पूजा पनि सकियो, दर्शन पनि गरियो गाइज। अब चाहिँ क्यामेराम्यान परियो, आफूले ढोगेको चाहिँ छैन भिडियोमा। ल हजुरहरू पनि आइदिनु होला समय मिलाएर, नजिकै छ गाइज, ठाउँ पनि राम्रो छ घुम्नको लागि पनि। धार्मिक स्थल त भइहाल्यो गाइज। यहाँ चाहिँ आएर चिताएको कुरा मागेको कुरा पुरा हुन्छ अरे है गाइज, एकचोटि आउनु होला भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु होला है। हजुर अहिलेसम्म भिडियो हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
म लाइनको लागि अगाडि बोलाएको, तपाईँहरू आउँदै नआएर यस्तो घुमेर गयो फेरि। मैले कति बोलाएको त।
नसुन्नु भएको नि तपाईँले, तपाईँहरू सबजना गफ गर्नुतिर लाग्नुभयो नि। आउनु आनन्दले पूजा गरेर है। ल गाइज म चाहिँ अब फर्केको गाइज। हामी चाहिँ ठ्याक्कै हामी यहाँ आमा नाचिरहेको छ काले दाउ कस्तो डान्स गरिदिएको। ल अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद गाइज। म चाहिँ आज कस्तो देखाएको छु नेपाली ढाका टोपीमा कमेन्ट गरिदिनु होला गाइज है त।
प्राप्त भएको छ। त्यस्तै क्षमता बाहिरबाट 1000 प्राप्त भएको छ। त्यस्तै तपाईँहरू
भयो भयो।
उहाँहरू सबैको शुभकामनाहरू।
ल गाइज, हामी चाहिँ भिडियोको अन्तिम अन्तिममा आइपुगेका छौँ। यो ब्याग पनि सुतिसकेँ, बाटोमा ठुलो पानी पऱ्यो गाइज, फर्किँदैछौँ हामी चाहिँ। बसको यात्रा पनि जे होस् ठिकै रमाइलो छ गाइज। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। फेरि पनि सब्सक्राइब गरिदिनु होला नयाँहरूले है त गाइज। अब चाहिँ सिनेमेटिक भिडियोहरू आउँछ गाइज, हेरिदिनु होला, मन पराइदिनु होला। Love you all, take care. बाबा दुप्चेश्वर महादेवले सबैको रक्षा गरून्। फर्किँदा टायर पङ्चर भएको अवस्था गाइज, पानी परिरहेछ। पानी पर्दा पर्दै पनि यहाँ दाईहरू चाहिँ एकदम मेहनत गरिरहनु भएको छ गाइज। हाम्रो लागि गन्तव्यसम्म पुर्याउनको लागि धेरै धेरै धन्यवाद छ उहाँहरूलाई पनि। आऊ जाऊ उता।